त्यो डलाउनलाई।
हेलो साथीहरू, welcome to our new blog. आज ब्लग चाहिँ म बाहिरबाट स्टार्ट गरिराखेको छु। यहाँ बाहिर जानुपर्ने काम छ है। आज खासै म मात्रै निस्किएको छु बाहिर जानको लागि। आज चाहिँ म कहाँ जाँदैछु भन्दा आज डेन्टल क्लिनिक जानुपर्नेछ। मेरो दाँतको सफा गर्नुपर्नेछ। दाँतमा समस्या आएर भन्दा पनि दाँतको चाहिँ मैले रेगुलर 2-3 महिना 2-3 महिनामा सफा गर्ने गरेको छु। मैले बुढीले पनि गर्ने गर्छिन्। उनको चाहिँ अलि अस्ति थियो, मेरो चाहिँ आज भएको भएर म आज जाँदैछु है। अनि त्यहाँ जाने बेलामा अहिले बाबुलाई बुढीलाई नलिकन आएको छु। अलि पछि उनीहरू पनि बाहिरतिर आउँछन्, त्यहाँ अलिकति काम छ, के के काम छ हजुरहरूलाई देखाउने नै छौँ। अहिले चाहिँ म मात्रै छु है त। डेन्टल क्लिनिकमा यसो सफा गर्न जाउँ भनेर। मेरो अपोइन्टमेन्ट चाहिँ 9:40 को हो, अहिले चाहिँ 9:30 जति भयो। अब यहीँ नजिकै छ, घर नजिकै हो, त्यहाँ जान्छु। अनि दाँत सफा गरेर, सफा गर्ने बेलामा सफा गरिसकेपछि त्यति बेला उनीहरू पनि आउँछन्। त्यहाँ अलिकति काम छ त्यहीँ नजिकैपट्टि बाबुको पनि। आज काम के भन्दा बाबुले मानेछ भने चाहिँ बाबुको कपाल काटिदिने कि भन्ने कुरा भएको छ। त्यही सालुनमा लगेर अब मान्छ कि के गर्छ हेरौँ। मानेछ भने चाहिँ बाबुको कपाल अलि लामो भएको छ, त्यही काटिदिउँ भनेर। बच्चा बच्ची नमान्ने, नत्र घरमै काटिदिन्थिन् मम्मीले। उसले चाहिँ अहिले चाहिँ अलि झगडा गर्छ, अनि कैँचीले काट्न नमिल्ने, ट्रिमरले काट्दा त्यो ट्रिमरको साउन्डले गर्दाखेरि अलि डराए जस्तो गर्छ है। आज घामले गर्दा कस्तो बिहानै घाम लागेको छ, आज राम्रो दिन परेको छ है। तर यहाँ भिडियो बनाउने बेलामा ठ्याक्क आँखामा चाहिँ अलि अप्ठ्यारो, हेर्न अप्ठ्यारो भएको छ, कस्तो आउँछ है। यस्तै नजिकै छ। र अब म आइपुग्न लागेको छु डेन्टल क्लिनिक है। अब म आइपुगेँ है त, यहाँ डेन्टल क्लिनिकमा आइपुगेको छु। र अब यहाँ भित्र जाउँ, यही नै हो, भित्र आएको छु म है। अब अहिले यहाँ मेरो दाँतको सफा गर्छु। जापानमा अलि भिडियोहरू लिन अलि अप्ठ्यारो हुन्छ, तर पनि मैले उनीहरूसँग पर्मिसन लिएको छु है। अब त्यहाँ बनाउँछु हल्का बसेर, अब हल्का सफा गर्छु। खासै केही गर्ने होइन, ब्रस गर्ने भनौँ न, डक्टरहरूले ब्रस गरिदिन्छ। एप्रोन लगाएँ है, यो पनि खोल्नु पऱ्यो है। मैले के यिनीहरूसँग होइन, यो मेरो अगाडिको दाँतमा हल्का ग्याप छ नि त, यसको केही छ उपचार छ यिनीहरूसँग त्यो ग्यापहरू मेट्नको लागि भनेर सोधेको। मेन डक्टरसँग सोधेर आउँछु भनेर गएको छ। अब हेरौँ के भन्छ है त। त्यो के रहेछ भने बुझाउँ न। जापानमा अलि दाँतहरूको सफाहरू गर्न अनि उपचारहरू गर्न अलि महँगो हुन्छ भन्ने छ होइन, तर पनि सबै सोधौँ के कस्तो हुँदो रहेछ। त्यसको उपचार चाहिँ खासै छैन अरे अहिले है। त्यो ग्यापहरू गर्नको लागि यिनीहरूसँग खासै राम्रो छैन अरे। अनि त्यो यिनीहरूले भनेअनुसार भएको उपचार चाहिँ त्यो अगाडिको,
तिनीहरूले भनेअनुसार चाहिँ त्यो अगाडिको दाँतमा दुईवटा दाँतमा चाहिँ क्यापहरू राखेर मिलाउने अरे। त्यो पनि कसरी भन्दाखेरि दुईवटा दाँतमा चाहिँ त्यो अगाडिको दाँतलाई चाहिँ हल्का यिनीहरूले उसले मेसिनले हल्का घोटेर अनि त्यो क्याप राख्ने बनाउँछ अरे। तर त्यो चाहिँ अलि कस्तो लाग्यो कि अप्ठ्यारो लाग्यो, किनभने त्यो क्याप पछि निस्कियो भने त अब त्यो दाँत पनि घोटेको हुन्छ अनि झन् नराम्रो हुन्छ नि त, सधैँ क्याप लगाउनै पर्ने हुन्छ। त्योभन्दा त बरु अहिलेकै राम्रो छ नि त। हेरौँ त्यो अरू अरू उपचारहरू नि हुन्छ, अरू अरू क्यापहरू।
सकियो। अब यहाँ पेमेन्ट गरेर अनि जाने, हेरौँ कति आउँछ बिल है। पेमेन्ट गरेर अनि म निस्कन्छु। 3140 भएछ, 3000। तेरो म निस्केँ डेन्टल क्लिनिकबाट सफा गरेर दाँत। पैसा चाहिँ अलिकति महँगो जस्तो लाग्यो होला हजुरहरूलाई, यस्तै छ, अलिकति महँगो त छ जापानमा। तर फेरि यहाँ चाहिँ अहिले चाहिँ क्लिनिङ मात्रै गरेको त्यति हो नि त, फेरि यदि दाँत भर्न पर्यो या दाँत निकाल्न पर्यो भने झन् महँगो हुन्छ अनि टाइम पनि लस हुन्छ। यहाँ चाहिँ कस्तो हुन्छ भने यदि हजुरहरूको दुई तिनवटा दाँतहरू किराले खाएर छन्, एकै दिन त्यसको उपचार पनि गर्दैन, अनि एक दिनमा दुई दिनमा हुँदै हुँदैन, त्यो चाहिँ महिनौ लाएर आइराख्नुपर्छ कि। त्यो गर्दाखेरि पैसा त लास्टै खर्च हुन्छ, टाइम पनि वेस्ट हुन्छ। त्योभन्दा बरु किराले खानुभन्दा पहिला नै गरी बेला बेलामा देखाइराख्यो भने चाहिँ के छ कस्तो छ है दाँतहरूको अवस्था पनि उनीहरूले हेरिदिन्छन् र सफा पनि गरिदिन्छन्। हाम्रो के हुँदो रहेछ भने दिनदिनै ब्रस गरिराखे पनि त्यो दाँतहरूमा हल्का ऊहरू जम्दै जाँदो रहेछ फोहोरहरू, अनि त्यो जमिसकेपछि जति नै ब्रसले झिक्छु भने पनि झिकाउन गाह्रो हुने। र त्यो चाहिँ यहाँ आयो भने उनीहरूले सफा पनि गरिदिन्छन्। दुई तिन महिनामा बोलाउँछ, कहीँ 6-6 महिनामा बोलाउने ठाउँहरू हुन्छ, त्यस्तोमा जाने सफा गरिराख्यो भने चाहिँ राम्रो नै हुन्छ। त्यो भएपछि पैसा साह्रै खर्च हुँदैन अहिले, नत्र फेरि बिग्रियो दाँत बिग्रियो भने चाहिँ त्यो भर्न परे निकाल्नु परे लास्टै खर्च हुन्छ। त्यो भएर पहिले नै म पनि निस्केँ, यिनीहरू पनि आए है। अब हामी भेट भइयो। छानु के छ अब छानुको कपाल काट्ने भनेको अब दिन्छन् कि दिँदैनन्, ल जाउँ के अरे अब दिन भने कपाल
पाछ्याप छ पाच्यो हो, ल पाछ्याप्पा पार ल ल चल चलाउन हौ। के रहेछ नि? टिटिट रहेछ, गोमीको टिटिट रहेछ हो, गोमीको टिटिट रहेछ हो। हेर न पा, लौ त पा हेर्दै पा खाऊ, लौ त देखाइदेऊ त पालाई। समातन समातन बेबी बेबी उक्ल। बाबुको कपाल काट्ने भनेर आएको सानो मानिनन्, अनि उहाँ बुढोले काट्नु भएको, तर खासै राम्रो काट्ने रहेछ।
के भयो नि के अरे,
सबैभन्दा सस्तो पसल आएको थियो हामी चाहिँ बाबुको कपाल काट्नलाई, अनि त्यही भएर अब हेर देखाउँछ है म कस्तो काट्दो रहेछ। ल हेर्नु, योभन्दा राम्रो त मैले घरै बनाएर काटिदिन्छु कपाल।
अनि के गर्नु त नि अब आज छोरोले मानेन, अनि फेरि निस्किन झ्याउ लाग्यो नि त त्यत्तिकै।
ल हिँड्नु जाऊँ, कताबाट जाने?
अनि तेरो काट्छस् भन्यो, अनि मेरै काट्छु लामो थियो अब ल त नि भनेर काटेँ।
यतैबाट जाऊँ।
यस्तो काटिदियो मैले के गरौँ बुढी। सिँढीबाट आएँ, मेरो छोरालाई लिफ्ट चढ्नु पर्ने भएर लिफ्टबाट आउँदैछु। कस्तो होला यो सानो, उसलाई लिफ्ट मनपर्छ।
आफै अठा।
अब फेरि यता एस्केलेटर चढेर माथि जान्छु भनेछ।
म जान्न,
अब एक्लै जान ऊ भयो, मम्मीलाई बोलाएको छ,
म त जान्न, म त जान्न, अब घर जानु पर्यो। आऊ
एक्लै भयो नि जान्छु भन्ने आँट चाहिँ आएको छैन है, एक्लै चाहिँ डर लागेको छ मेरो मान्छेलाई। बाबालाई लिन आयो, बाबालाई लिन आयो कि कहाँ जाने नि, ए यता जाने। ल ल अब सिँढीबाट तल जाऊँ ल, ल हात समातेर जाने।
छिटो छिटो आऊ है।
फेरि उसलाई मम्मीले लिएर जान पर्यो, फेरि बाई गर्यो बाबालाई।
म त बाई बाई
छानी जाने होइन, आऊ के जाम, घर जानु पर्यो, माम खानु परेन, लो बाई अरे।
बाई बाई भन अब।
यताबाट गएर यताबाट अब झरेर आउने फेरि।
बाबा बाबा मम्मा बाबा बाबा बाबा
सानो बच्चालाई देखेपछि त्यस्तो।
नानी भन,
अब म गएँ घर, अब तिमीहरू दुईजना बस त्यहीँ, म गएँ अब।
नानी भन। हजुर अब हामी पनि जाने हो।
सानी बाई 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 अरे।
हेरेर तल हेरेर हिँड त छोरी।
बार्दै आएछ।
सिधै खरानी।
अब म घर बिहान बिहान निस्किनु पर्यो है। अलिकति केही लिएर जाउँ है त खानेकुरा, अहिले खानासँग भातसँग केही खानेकुराहरू लिएर जाउँ। राइस बलहरू हेर्ने साथीहरू यस्तै खान्छन् जापानिजहरूले दिउँसोमा। धेरै जापानिजहरूले त लन्च नै यही खाना छ टक्क। यस्तो छ है खानेकुराहरू, यस्तो हुन्छ।
कता खानु त नि?
एउटा यस्तो चिकन फ्राई लिएर हिँडेँ है त साथीहरू मैले। अब
ल अब हामी सामान किने घरतिर फर्कियौँ। बेबीलाई खाना खुवाउन नै ढिलो भइसक्यो।
जे कामले आएको त्यो त भएन, छोराको त कपाल काट्न पाइएन होइन।
जे कामको लागि आएको त्यो चाहिँ भएन। बेबीको कपाल काट्न आएको के अरे खास।
दिनँ ल त ल हिँड। त्यस्तो पर्खिनु फेरि बनाऊ, बोलाउ बोलाउ मम्मी गइहालिन्। सानीले ऊ एम्बुलेन्स देखिछन्। कुइ कुइ त्यति कसरी कराउँछ अरे? फेरि हामी घरमा आइयो। अब म कपाल काटेर आएकै छु, नुहाउन जान्छु। अनि बुढीले यहाँ बाबुलाई खाना खुवाउँछिन् अनि हामी खाना खान्छौँ। ल है त ल साथीहरू, म नुहाएर निस्केँ। अब खाना खाने होला हामीले। यहाँ सानोले खाना खाँदैछन्। आज त झगडा नगरी खाइछन् त मम्मी, के हो भोक लागेछ क्या हामी बाहिर गएको त? आफूले नि खाइछन्, मम्मीले नि खुवाइदिएछन्। ओहो आज त डबल डबल हो कान्छी, के हो यस्तो?
मैले त दही खाइछु भने।
ए तिमीले दही खा कि मम्मीले खाना खुवाइदिए कि? ए
दही अझै खान्छौ? अझै दही खान्छौ?
अब फेरि अहिले मै खानुपर्छ बाबासँग, बाबाले खाने बेलामा है खाने।
मैले त साग र माम खाएको भने।
कस्तो ज्ञानी भएर खाएको साग र माम, कति ज्ञानी भयो कि आज त। आहा सधैँ यसरी खाइदेऊ है, सधैँ यसरी नै खाइदेऊ है, हस् भन न।
ओके भन्नु, ओके भने।
हो र? नानीले उता माम खाँदैछन्, अब हामी पनि माम खाने होला। अब माम खान्छौँ, हामी पनि खाना खान्छौँ साथीहरू। अब यो ब्लग अलि लामो भयो जस्तो छ, धेरै लामो भयो भने पनि मजा आउँदैन। यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यति भन्दै फ्यामिलीको साथ सबैभन्दा खास।
सबैभन्दा खास।